दिन आज आमालाई हामीले यहाँ सरप्राइज,
आमालाई सरप्राइज यहाँनिर सानो सानो छिटो मिठो कोसेली मेरो आमालाई, मेरो आमाको मुख कति राम्रो, सधैँ हेर्नु पाउँ मेरो आमालाई।
साथीहरू कोसेली म चाहिँ अब हराएँ।
पापालाई पनि
ल, यो
ल चाख्नु त।
यो एकदम मिठो छ, एकदम मन पर्यो मलाई चाहिँ, फेरि फेरि लिएर खानु मन पर्यो।
झापाको दार्जिलिङको मिठो लाग्यो म त।
ल
लिनु जाउँ, फेरि फेरि पठाइदिनु होला।
फेरि दुःख दिने बेला फेरि आउँछ, यही ल्याउनु पर्ने भयो।
यही अचार होइन? ल
कोसेली चाहिँ यही ल्याउनु पर्यो सायद अब।
हुन्छ हुन्छ।
मेरो चाहिँ खतम भयो।
मुख छोपेर हाँसेको हो। मुख छोपेर हाँसेको।
छत्रे वनको धोजे पात, रुवेलीहरूको दाब्रे हात, खाऊ है दाजु सुर्ती भनेर टक्राउँदैन है।
त्यसरी नै लप परेको हो पापा र आमा, होइन आमा? पापा आमालाई त्यसरी नै फकाएको हो कि क्या पापालाई?
होइन, यिनीहरू चाहिँ त्यसो भन्थ्यो क्या।
ए हेर्नु त, विनय बजार पापा लट्ठे हुनुभएको, मुसु मुसु हाँस्दै बसिराख्नु भएको छ हाम्रो पापा।
दिक्तेलमा हेर्न पुगेको तिमीहरूको आमालाई घरमा हेर्नु गएको थिएन, दिक्तेलमा हेर्नु त भेट अनि ल गरिब भनिदियो भयो।
हो आमालाई, आमाको मुख हेर्ने दिन हामी जेठी छोरी र साइली छोरी थियौँ। माइली आउँदैछ, कान्छीले पठाइदिनु भएको छ, कान्छीको भात कान्छीले पठाइदिएको छ। यो फुलीको, यो मुनिको मेरो, तल मेरो पापा आमालाई सगुन, मेरो पापा आमाको सिरुबाउने।
आज मातार्तिथ औँसीको दिन आज आमालाई हामीले यहाँ सरप्राइज,
आमालाई सरप्राइज यहाँनिर सानो सानो छिटो मिठो कोसेली मेरो आमालाई, मेरो आमाको मुख कति राम्रो, सधैँ हेर्नु पाउँ मेरो आमालाई।
कोसेली म चाहिँ अब हराएँ।
ये बड़ी अच्छी बात कही आप।
यो मेरो आमालाई, आमा र बाबालाई।
नाइमाको यो नाइमाको।
आमालाई खानु न। ह्याप्पी मदर्स डे पापालाई पनि खानु न अलिकति।
ल आमा खानु, थोरै खानु।
मेरो आमालाई
हाम्रो निनी पनि आउनु भएको छ। म आउँदैछु, म आउँदैछु। ए आमै नमस्ते निनी, आउनु आउनु। को यो सानो मान्छे?
नानाको घरमा पूजा भएको सत्यनारायण भगवानको टिका हो मेरो आमालाई। आजको दिन।
काइली।
काइली छोरीले पठाइदियो
भिडियो बनाऊ।
फोन।
मेरो काइली छोरीलाई एकदम आशीर्वाद छ।
धेरै धेरै आशीर्वाद।
मैले ज्वाइँ पाओस्, उसलाई
राम्रो होस्। धेरै पैसा
उसले भने जस्तै पाओस्, कोहीले भनेको छैन, उसले भने जस्तो ज्वाइँ पाओस्।
रुको जरा, सबर करो।
नबोल न।
कस्तो पाउने हो, मेरो आशीर्वाद एकदम राम्रो दिएको मुरी मुरीको आशीर्वाद।
काइली भनेको सम्झना निनी।
आऊ आऊ, यहाँ हाम्रो भदैनी,
दुईजना लक्ष्मीहरू।
उसलाई हेर्नु नमानेको।
मसित नि त, मसित। ए हाम्रो यो चाहिँ हाम्रो कान्छा दादाको छोरी। यहाँ हाम्रो नटखट नटखट चुलबुली, कति राम्रो।
अनि माथिहरू लक्ष्मीहरू।
हाम्रो कान्छा दादाको छोरी नाइमा राई भन्नु न। मेरो चुचु हो नि फेरि। कसको चुचु?
नातिनी अनि
तिम्रो चुचु? मेरो चुचु।
यहाँ चाहिँ हाम्रो
नानालाई खोइ हावा गर।
नानालाई हावा।
नाना हावा गर।
हावा, बहिनीलाई हावा।
पहिला हावा गर।
हावा नानालाई हावा।
अब चाहिँ हेर, दुई बहिनीलाई पनि देखाउ ल। दुईजना हेर ल।
मै छिटो जन्मेछु राम राम, दुईजना यत्रो यत्रो छ।
कति बहिनी छोराछोरी भनिदिनु त आमा तपाईँको?
छोराछोरीहरू? मेरो छोराछोरीहरू त अब कतिजना? अब मैले 3 भाइ 5 बहिनी, अर्कोपट्टिबाट 3 भाइ 6 जनाको आमा।
आमा?
यसो ढोकमा।
अङ्गुरहरू पनि के पनि है।
जे जसो गरेर भए पनि मेरो छोराछोरी हुर्काए बढाए, अहिले म सुख पाएँ, मलाई खुसी छ मेरो छोराछोरी हेर्दा। आशीर्वाद दिन्छु मेरो छोराछोरीलाई आशीर्वाद। आजसम्म त मेरो आशीर्वाद राम्रै छ, ज्वाइँहरू पनि राम्रै छ।
यसपालि म मात्रै भेटघाट भयो, आएको भेट्नु पाऊँ भन।
भेटघाट भयो हाम्रो परिवार, हामी सधैँ जुग जुग मेरो आमा पापालाई यसरी नै भेट्नु पाऊँ,
सधैँ भेट्नु पाऊँ। भेट्नु पाऊँ।
म पनि देखिरहनु पाऊँ। मेरो आशीर्वाद दिइरहेको
भाग्यले गर्दा छोरा।
मेरो कान्छी बुहारीले झन् साह्रो धन्यवाद आशीर्वाद। कान्छी बुहारी मेरो हुँदैन। आमा बाउले पकाउनु पऱ्यो, खुवाउनु पऱ्यो, दिदीबहिनीहरूलाई दाजुहरूलाई पकाएर दिनु पऱ्यो। बिजी छ मेरो भान्सामा, बिजी छ।
हामीलाई त पापाले पनि भन्दैन, हामी छोराछोरी बुहारीको लागि एक दुई शब्द
मैले त के मेरो छोराछोरीहरू त्यसरी आइराखोस्,
आउनु पाउनु भएन।
ठुलो ठुलो होस्, हामी पनि बाँचिरहौँ, यसरी ल्याइदिएर खानु पाइराखौँ। सुन्दीमा पारुवाले रक्षा क्षमा गरोस्। मेरो छोरा नाति नातिनालाई कुनै दोष दास नलागोस्, भूत प्रेतको आँखीदाई नलागोस्।
माइली बुहारीलाई पनि आशीर्वादै छ, कान्छा छोरालाई, जेठी बुहारीलाई, सबैलाई मेरो
कान्छा छोरालाई अब?
सबै छोरा बुहारी सबैलाई छ।
आशीर्वाद। सबैलाई मैले आशीर्वाद दिएको छु है।
सबै छोरा बुहारी नाता नातिनी भनौँ न।
छोरालाई सबैलाई मेरो आशीर्वाद।
फोटो खिच्न आऊ तिमी यहाँ अब।
मुरी मुरी आशीर्वाद दिएको छु आमाको आशीर्वाद।
ताली ताली ताली। यता जेठा दादाको छोरी खुसी खुसी, नरेन्द्र खालिङ राईको जेठी नातिनी।
दुईजना नाना बहिनी बस्छ।
यता माइली।
जेठी त आशिका हो म।
ए अनि माइली, माइली यता माइली, नरेन्द्र खालिङ राईको माइली छोरी।
तिमी खाने?
मेरो पापामा कति खुसी हुनुभएको छ हेर्नु, कति ह्यान्डसम र ब्युटी हुनुहुन्छ हाम्रो पापा र आमा। आमा
हिरोइन रोमियो जुलियट।
आमा
विद्वान हो, क्याप्टेन हो नातिनीहरू पनि, मेरो छोराहरू पनि।
छोराहरू क्याप्टेन नभए पनि
होस्, क्याप्टेन सुबेदार हवलदार जमदार होस्, लाउरे लाउरे।
क्या बात है सर, क्या बात है सर, क्या बात, ये बात है।
साथी हो, आज मेरो आमा र आमाको मुख हेराइदिन आज, आमा मुख हेराइदिन आज है। हेर्नु छोराछोरी धेरै पाउनुभयो, कति राम्रो भयो त।
पहिला दुःख
पहिले दुःख पाउनु भयो हामीलाई हुर्काउनु, अहिले सुख पाउनु मेरो पापा।
पाउँदैन पाउनुपर्छ यसरी भेला हुँदा।
अनि त्यही त भेला आउँदा हेर त ज्वाइँ, यता ज्वाइँ, पापा आमा, जेठा दादा,
नपाएको पाइन्थ्यो।
एउटा मात्रै पाउँछ अनि कति खानु?
कान्छा दादा, त्यही त हेर परिकारहरू हेर्नुहोस् यहाँनिर सबै छ, बियरदेखिको लिएर जुसदेखिको लिएर अचार, मासु, फलफुल सबैजना छ।
धेरै पाउनु मान्दैन।
यता फुपू नाना, माइली नाना, कान्छी भाउजू, हाम्रो भदैनी। ल्याउ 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 ल्याउ।
ल ल ल, happy mother's day.
Happy mother's day guys. मेरो भदैनीले के खाँदैछ यहाँ? पापड।
तिमी के खान्छौ?
ए कान्छी भाउजू हाम्रो।
मान्छेले के खाने?
यो अचार सही
हाम्रो कान्छा दादा।
मान्छेले यो खान्छ होला।
मिठो।
मिठो।
अकेले अकेले मजे नहीं लेने दूंगा, मुझे भी चाहिए।
त्यही चाहिँ मिठो
ल चाख्नु त।
पोर्क यो अचार एकदम मिठो छ, एकदम मन पर्यो मलाई चाहिँ।
यहाँ झापाको भन्दा दार्जिलिङको मिठो लाग्यो म त।
फेरि फेरि लिएर खानु मन पर्यो। लिनु जाऊ।
फेरि यसले पठाइदिनु होला।
फेरि दुःख दिने बेला फेरि आउँछ, यही ल्याउनु पर्ने भयो अब।
यही अचार होइन?
कौन है ये लोग, कहाँ से आते हैं ये?
Mother's day.
मात्रै।
हाम्रो काजी दादा हुनुहुन्छ सबैभन्दा जेठा खालिङ राईको छोरा, त्यस पछाडि जेठी सीमा राई, माइली छ मिना राई, अनि म छु साइली। यता यता हेर्नु बाबा, बाबा बाबा सन्तोष बाबा यता।
काइली छोरीको गिफ्ट आमालाई मदर्स डेमा मोबाइल।
सम्झना राई।
ल ल ल ल ल।
यहाँ हाम्रो कान्छा नरेन्द्र खालिङ राईको कान्छा छोरा यता हुनुहुन्छ, यता माइलीको छोरी। कोकुलाई देऊ न, कोकुलाई देऊ, कोकुलाई कोकुलाई। दुई हातले, दुई हातले, ताली।
शाबाश बेटा, बहुत बढ़िया।
ताली। हेर्नुहोस् साथीहरू, हाम्रो मेरो मम्मी पापाहरू लगभग 70 71 72 वर्षको बुढाबुढी भइसक्नुभयो र पनि यति मिठो पात बजाउँदै र बजाएर सुनाउनु हुँदैछ तपाईँहरूलाई। आमा पापा मिठो स्वर सुनाइदिनुहोस् त। उहिलेको गोठालामा पात बजाएको, वन जङ्गलमा पात बजाएको।
मिनट चाहिँ खत्तम भयो।
आँपको पत्ताले हुँदैन।
मेरो साथीको म त अड्की जान्छ के।
त्यो सिउरी दिनु न नाना, आमालाई चाहिँ सिउरी दिनु न। खोइ उयो
छैन त, खोइ
छ त, बिना यति छ।
वाह क्या सीन है।
ऊ बिनासँग सिउरिनु न।
ए ल ल, रूपकोटमा हामीले यस्तै गरी पात बजाउँथ्यौँ है साथी हो।
म त भिरकुना गोठतिर गएर ओखर जङ्गलमा बाँसुरी बजाउँथ्यो। बाँसुरी पहिले छैन, पात बजाउने बिर्सिहालेछु है नाता हो, बिर्सिहालेछु
नाता गोता हो।
साथीभाइ हो, बाँसुरी कहाँ पुग्यो, पात बजाउनु बिर्सिसकेको छु है।
मेरो आमाले चट्टा लुङ्गी र भेष लाउनु भएको छ आज भात खुला। अब आज आमाको मुख हेर्ने दिनमा, आज आमाको मुख हेर्ने दिनमा आमाले पात बजाउनु हुँदैछ, विनय बजाउनु हुँदैछ पापा आमाले। हेर्नु साथीहरू,
सुँग्रीमाले पारोहरूले बजाएको यो बाजा उहिलेको अहिले कतै कतै देख्छु म पनि। अब यो त अहिले त यसो हामीलाई उहिलेको सम्झना गरेर बजाइदिएको। म जगडी दिक्तेलमा जगडी हाम्रो रूपकोटमा बजाउँथ्यौँ है, यसरी त्यसको सम्झना गरेको। अनि माघे सङ्क्रान्तिमा मेला लाग्छ, अनि त्यहाँ आँप ल्याउँथ्यो हङ्सु जाल्पाबाट 1 रुपियाँसम्म किन्थ्यौँ, सानो सानो के त्यस्तो सुपारी आँप। बमे आँप चाहिँ 1 रुपियाँको दुईवटा, अनि मह जुत्ता मकै किन्थ्यौँ। हाम्रो त रूपकोटमा बसाइ अब मकै कार्तिकमा पाक्छ फागुने मकै। अनि साथीहरू मकै किनेर झार्थ्यौँ भने मह जुत्ता किनेर खान्थ्यौँ। अब साउनको दिनमा हाम्रो त कार्तिकमा मात्रै पाक्छ, रूपकोटको हाम्रो बसाइ हो। गम्भीरको दाउरा काटियो, अनि चुत्रोको दाउरा काटियो, अनि भनौँ एउटा गुराँसको दाउरा काटियो। हाम्रो त त्यस्तै दाउरा पोल्थ्यौँ साथी। अनि यसरी बजाउँथ्यौँ अनि बस्थ्यौँ साथी।
पालेको सेउला पनि सोर्थ्यौँ नि,
पातेको सेउला पनि सोर्थ्यौँ हामीले, पातेकै घ्याउँ कटुस खान्थ्यौँ। म भने दुमी राई हो रूपकोटमा। मेरो चाहिँ घरमा अब
छत्रे वनको धोजे पात, रुवेलीहरूको दाबी हात, खाउँ है दाजु सुर्ती भनेर टक्राउँदैन है।
त्यसरी नै लप परेको हो पापा र आमा, होइन आमा?
पापा आमालाई त्यसरी नै फकाएको हो कि क्या पापालाई कि?
होइन, यिनीहरू चाहिँ त्यसो भन्थ्यो क्या।
ए तपाईँलाई
म त कहाँको जाल्पाको हो नि,
जाल्पा सिलिचुको सिलिचु।
जाल्पा अनि हाम्रो जाल्पा हाम्रो गाउँ हो, पुरानो गाउँ मेरो जन्म हो।
हेर्नु त, विनय बजार पापा लट्ठे हुनुभएको, मुसु मुसु हाँस्दै बसिराख्नु भएको छ हाम्रो पापा।
दिक्तेलमा हेर्न पुगेको आमा, तिमीहरूको आमालाई घरमा हेर्नु गएको थिएन
हो आमालाई।
ए रहा नहीं जाता, तड़प ही ऐसी है ना। नहीं नहीं,
भने एउटा अब ज्वाइँको कथा निकाल्छु है म। अनि नि यस्तो क्या, अनि हाम्रो चाहिँ ज्वाइँ चेलीलाई सिकार खेल्नु लानु हुँदैन। अनि बाबुमाछीले अनि ज्वाइँ पनि जान्छु जान्छु भने अरे कि, अनि नजाने ज्वाइँ होइन जान्छु भने तिमी डराउँछौ नजाऊ भनेछ, जबरजस्ती गरेछ अरे।
हजुर।
अनि त्यहाँदेखि अनि अब जेठोहरू त बाघ हुने हो, बाघ भएर दहमा केलासी दह भन्ने थियो, केलासी दहमा फाला हानेर बाघ भएर निस्किने। ज्वाइँ जाँदा जाँदै रुखमाथि पटुकाले बाँधिरहेको छ ज्वाइँलाई। अनि ज्वाइँ त अब बाघ भएर गयो, जेठोहरू सिकार पनि मरेन।
बारेमा
त्यहाँदेखि त्यहाँ यस्तो भएछ। अनि अब ज्वाइँ नजानु भन्दा गइहाल्यो। गएपछि अब त्यस्तो भएपछि ज्वाइँ छुले सिकार मरेन, अनि नङ्ग्रा पनि गएन। अन्त के गर्छ जेठाले कुखुरा तान्नु गएछ ज्वाइँ घरमा। अनि कुखुरा क्वाँ क्वाँ गर्दा निस्केछ ज्वाइँ, घाँटीमा निचेर मारेछ ज्वाइँलाई। त्यहाँदेखि अनि चेलीको पाला त्यो दिन्छु भन्दा भएन, त्यो दिन्छु भन्दा पनि भएन, केही फकाउँदा पनि भएन। पछि घाम छुन मागेछ त्यो चेलीले। अनि घाम छुन मागेपछि अनि तिन दाजुभाइमा एकजना
चेली बनेकै अपराधी भयो। चार भाइ
दाजुभाइमा अनि दुई
तिन भाइले घाम छुनु लग्यो चिलिमढुङ्गाबाट।
बाबाले बोला चिलिमढुङ्गामा नि। अनि घर चेलीलाई घाम छुनुलाई गाह्रो लाउनु थालेछ दुईजना दाजुभाइले, कान्छा चाहिँ साबाले। अनि त्यहाँदेखि अनि चुलिचो घाम छुनुलाई गाह्रो लाउँदा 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 अब कहिले चाहिँ घाम छुने, गाह्रो लडेर दुईजना त सबै मरेको छ। अनि कान्छाको सन्तान त्यस्तो। अनि अब हेर्नु है, अनि यो दुई तिन एकजनाको सन्तान सोह्रचु दिम्मचु होरसु, सोह्रचु दिम्मचु होरसु जुन भने एउटै हो।
पहिला दिम्माचु भन्न, दिम्माचु वलपु जन्म्यो, त्यहाँबाटको शाखा सन्तान अरू भएको।
अब त्यस्तो त्यस्तो गरेर अनि त्यस्तो भएर मासिक गरे। एक भाइको सन्तान दुई तिनजना है। अब चिलिमढुङ्गा हाम्रो 3 नम्बरमा मेरो माइतदेखि सिधै देखिन्छ चिलिमढुङ्गा।
र यो थ बसेछ। अहिले पनि त्यो चिलिमढुङ्गामा त्यो पुर्खाले लगाएको ढुङ्गा बिचमै भाँचिएर रहेको, त्यहाँबाट घाम हाम्रो गाउँमा पहिला चाहिँ देखा पर्छ।
ल अब भन, तिम्रो पाला बोल्नु। तिम्रो गाउँमा त हाम्रो गाउँमा चाहिँ देखिँदैन।